हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. This is Prakash Buda. आज मैले तपाईहरुलाई 20 वटा क्वेसन सेट लिएर आएको छु सब इन्जिनियरको चाहिँ। Question number 1, the technique of plotting all the accessible station with a single set of plane table is called भनेको छ। रेडिएसन, इन्टरसेक्सन, रिसेक्सन र ट्राभर्सिङमा यसको करेक्ट एन्सर रेडिएसन रहेको छ है त। तपाईले यसलाई प्र्याक्टिसको रूपमा लिन सक्नुहुन्छ। अब हामी जान्छौँ क्वेसन नम्बर 2 तर्फ। Locating the position of plane table station with 3 frame to 3 non points is known as भनेको छ। यसको इन्टरसेक्सन, रिसेक्सन, रेडिएसन र 3 पोइन्ट प्रोब्लममा यसको अप्सन डी चाहिँ करेक्ट अप्सन हुन जान्छ है त। साथीहरू, यो क्वेसन चाहिँ तपाईले प्र्याक्टिस गर्नुहोला। अब हामी जान्छौँ question number 3, the minimum number of ranging rod required for direct ranging is भनेको छ। डाइरेक्ट रेन्जिङको लागि कतिवटा चाहिँ रेन्जिङ रड आवश्यकता पर्दछ? यसको option 2, 3, 4, option D none of the above. यसको करेक्ट एन्सर अप्सन ए 2 है त। अब तपाईको प्र्याक्टिसको लागि हामी क्वेसन नम्बर 4 तर्फ जान्छौँ। The following sight are taken on turning point, foresight, foresight and back sight, back sight only, foresight and intermediate sight भनेको छ। यसको अप्सन सी, सरी तलमाथि परेछ, अप्सन सी भनेको चाहिँ फरसाइट एन्ड ब्याक साइट चाहिँ यसलाई हेरिन्छ है त। क्वेसन नम्बर 5 तर्फ, in a close traverse the algebraic sum of the deflection angle is भनेको छ। यसको चाहिँ अप्सन एबिसिडीमा तपाईले चेक गर्न सक्नुहुन्छ आफ्नो। यसको चाहिँ अप्सन बी करेक्ट अप्सन हुन जान्छ है त। साथीहरू, मैले तपाईको तयारीको लागि यो क्वेसनहरू तयार पारेको छु। क्वेसन नम्बर 6 मा close traverse is always is suitable in the survey of भनेको छ। रिभर, रोड, कोस्ट लाइन र पोन्ड्स। यसको करेक्ट अप्सन अप्सन बी है त। अब हामी जान्छौँ क्वेसन नम्बर 7 तर्फ। क्वेसन नम्बर 7 मा चाहिँ slate is form by metamorphic action on भनेको छ। स्लेट के मेटामर्फिक एक्सनबाट बन्छ? यो चाहिँ अप्सन बी सेलबाट स्लेट बन्न जान्छ। सेल भनेको के सेडिमेन्ट्री रक हो है त साथीहरू। यसपछि क्वेसन नम्बर 8 मा which of the following is not a constituent of paint. पेन्टको तलका मध्ये कुन कन्स्टिट्युएन्ट होइन? ड्रायर, ब्रस, भेहिकल र बेस। यसको करेक्ट अप्सन चाहिँ ब्रस हुन जान्छ है त। ब्रस चाहिँ कन्स्टिट्युएन्ट होइन। मैले अहिले टाइमर चाहिँ राखेको छैन साथीहरू, अप्सन करेक्ट अप्सन मात्रै भनेको छु। Moisture absorption of good stone should be less than भनेको छ 1, 5, 10 र 15%। यसको करेक्ट अप्सन हुन जान्छ अप्सन बी है त। अप्सन बी चाहिँ यसको करेक्ट अप्सन हो। अब क्वेसन नम्बर हामी जान्छौँ 10 मा। बिटुमिन पेन्ट्स अफर भनेको छ pleasing surface, hard surface, smooth surface, protective surface. यसको अप्सन डी चाहिँ करेक्ट अप्सन हुन जान्छ। Question number 11, the lime which has the property of setting in water is known as भनेको छ। पानीमा सेट हुने लाइम भनेको छ। यसको अप्सन चाहिँ बी करेक्ट अप्सन हुन जान्छ है त साथीहरू, किनभने हाइड्रोलिक लाइम चाहिँ पानीमा सजिलैसँग सेट हुने यसको प्रोपर्टी एक्जिस्ट गर्छ है त। Question number 12, which is the size of fine aggregate. Fine एग्रिगेटको size कुन हो? यसको अप्सन चाहिँ अलि एबिसिडी मिलेको रहेनछ। यसको अप्सन चाहिँ बी है त। टपको अप्सन जुन बी भनेको छ त्यो अप्सन ए हुन पर्ने थियो, त्यो चाहिँ बी करेक्ट हो है त। While considering the design of RCC building for providing ductility, the minimum grade of concrete limited by the code भनेको छ। यसको चाहिँ M20 हुन जान्छ है त। RCC मा मिनिमम ग्रेड अफ कन्क्रिट चाहिँ M20 राखिन्छ। A temporary structure having platform to enable masons to work at different level of building is known as. यसको करेक्ट अप्सन हुन जान्छ सेयरिङ, सोरिङ हो है त, सेयरिङ चाहिँ होइन। यसको अप्सन सी स्क्याफोल्डिङ चाहिँ करेक्ट अप्सन हो। अब यो question number 14, inert material of concrete is भनेको छ। यसको option ABCD, water, cement, aggregate र एडमिक्सचरमा यसको अप्सन सी चाहिँ करेक्ट अप्सन हो। इनर्ट मेटेरियल भनेको चाहिँ एग्रिगेट हुन जान्छ है त साथीहरू। क्वेसन नम्बर अब जान्छौँ हामी 15 तर्फ। For plastering work on ceiling type of mortar generally use is भनेको छ। यसको अप्सन एबिसिडीमा तपाईले आफूले चेक गर्न सक्नुहुन्छ आफूले जानेको कुरा। यसको अप्सन बी चाहिँ करेक्ट अप्सन हो है त साथीहरू। क्वेसन नम्बर 22 भएछ यो चाहिँ। Question number 15, a sewer which receive the discharge from the number of houses the sewer is called भनेको छ। घरबाट आउने सियरहरूलाई इन्टरसेप्ट गर्ने अथवा त्यसलाई चाहिँ आफ्नो कलेक्सन गर्ने सियरलाई चाहिँ ल्याटरल सियर भनेर भनिन्छ। यसको टाइप्सहरू छन्, सियरका टाइप्सहरू चाहिँ तपाईले पढ्नुहोला। क्वेसन नम्बर 16 मा which of the following is not a component of plumbing water supply system भनेको छ। यसको चाहिँ करेक्ट अप्सन वास बेसिन चाहिँ होइन है त। प्लम्बिङ चाहिँ होइन है साथीहरू, पम्पिङ हो, त्यो चाहिँ पम्पिङ हो, प्लम्बिङ भएछ। क्वेसन नम्बर 17मा which accessories are used to change the direction of flow in pipe? Water meter, pipe cock र फिटिङ। यसको करेक्ट एन्सर रहेको छ डी है त। फिटिङ चाहिँ जहिले पनि पानीको पाइपको डिरेक्सनहरू चेन्ज गर्न प्रयोग गरिन्छ। Question number 18, a river training work is generally require when the river is भनेको छ। रिभर ट्रेनिङ वर्क भनेको हामीले विभिन्न स्ट्रक्चरहरू बनाएका हुन्छौँ, त्यो अप्सन डी सबै मेन्डरिङ, एग्रिगेटिङ र डिग्रेडिङ सबैको लागि चाहिँ हामीले तयार पारेका हुन्छौँ। Question number 19, pH value of safe drinking water should be भनेको छ। यसको अप्सन चाहिँ अप्सन ए चाहिँ करेक्ट अप्सन हो है त। पिएच भ्यालु सेफ ड्रिङ्किङ वाटरको pH value 6.5 to 8.5 के हुन्छ त, एकदमै स्ट्यान्डर्ड मानिन्छ, सेफ हुन्छ। What is the first step in road construction after paper work भनेको छ। यसको चाहिँ पेपर वर्क गरिसकेपछि सबैभन्दा फर्स्ट काम भनेको के हो त, सर्वेको काम गरिन्छ है त। हस्त साथीहरू,